दर्शक तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग चाहिँ चर्चित माता सबिता आचार्य सरू हुनुहुन्छ। माताजी स्वागत छ तपाईँलाई।
नमस्कार, धेरै महिना पछाडि, धन्यवाद।
आरामै हुनुहुन्छ नि?
हजुर, आरामै छु।
तपाईँको लागि त खुसीको खबर होला होइन, तर नेपालका राजनीतिक दल, नेपालका राजनीतिक पार्टीहरूको लागि अब यो अशुभको सङ्केत भन्ने अथवा चाहिँ तपाईँको चाहिँ उहाँहरूमाथिको चाहिँ एउटा चाहिँ वज्रपात भन्ने, पूर्व राजा ज्ञानेन्द्रले चाहिँ अब खुल्लम खुल्ला चाहिँ अब सहयोग गर्नुहोस् मलाई, म तपाईँहरूको लागि जे पनि त्याग्न तयार छु, जे पनि चाहिँ गर्न तयार छु भनेर आउनु भएको छ।
हजुर,
यो विषयलाई तपाईँले कसरी लिनु भएको छ?
अब मैले भिडियो पनि पटक पटक पोस्ट पनि गरिसकेको छु र पटक पटक दोहोऱ्याइ तेह्राइ नै हेरिसकेको छु र राजाको यो लगभग तेस्रो चौथो पटक नै हो। 2079 सालदेखि नै राजाले चाहिँ बोल्दै आउनुभएको कुरा पनि हुन् र अब बेला आयो भन्ने कुरा त पहिलादेखि नसुनेको कुरा होइन। तर यो कुराले अहिले पछिल्लो क्रममा अब प्रजातन्त्र दिवसकै दिन सरकारले पटक पटक खुलासा नगरेको कुरा होइन थियो, तर यसपालिको कुरा चाहिँ बडो गजबको कुरा पनि भयो। र अर्को कुरा चाहिँ भुटानका राजाले हाम्रो राजालाई, राजा कहिले पूर्व हुनुहुन्न, तपाईँ पत्रकार भएर एउटा चल्ने शैली त्यो तपाईँको सिस्टम हो र मैले भन्नुपर्दा राजा, माता पिता, गुरु, गुरुआमाहरू, आफ्ना आमा बुवा, हजुर, यी सबै कोही पूर्व हुँदैनन्। यो कुरालाई पनि मध्यनजर राख्नु होला। मैले त्यही पढ्दा थाहा पाएको थिएँ, त्यही कुरा मैले तपाईँलाई यहाँ सेयर गरेँ। एक त राजा विष्णुको अवतार हो, हामीले विष्णुको पूजा गर्छौँ र विष्णु अवतार हुनको लागि पनि हामी मानव सक्दैनौँ, उहाँ पनि मानव हो, तर उहाँभित्र भएका ती गतिविधि, सिस्टम, विधि विधानहरू निकै नै फरक छन्। किनभने मैले दर्जनौँ पटक महाराजधिराजको दर्शन गरिसकेको हुनाले र महाराजधिराज सरकारकै भविष्यवाणी गरेर वृद्ध अवस्थामा बुढेसकालमा 3चोटि राजा बन्ने उहाँको घोषणा गर्ने माता सबिता आचार्य म एक्लै नै हो। र केही राष्ट्रिय पत्रिकाहरूले, केही राष्ट्रिय रेडियोहरूले मेरो पहिल्यैदेखि प्रचार प्रसार नगरेको पनि होइन। अब अहिले पछिल्लो क्रममा 10, 11, 12 वर्षदेखि युट्युब भन्ने चिज आयो। युट्युबमा दिँदाखेरि म यतै बिजी भएँ। अब तपाईँको युट्युबमा बोल्ने मान्छेलाई टेलिभिजनले मतलब गर्दो रहेन रहेछ। युट्युबमा नहराउने हो भने टेलिभिजनको अफर आउँदो रहेछ। यहाँ त कुरा त्यसो रहेछ, यहाँ को चढ्छ चल्छ, कसको मिलियन भ्युज जान्छ भनेर होइन रहेछ। हुन त एउटा रवि लामिछाने या एबिसिडी कोही नेताको अगाडि पछाडि मेरो भिडियो राखिदिनुहोस्, मेरो लाखौँ पुगिसकेका हुन्छ, उनीहरूको 2-4 हजार हेर्दै गरेका हुन्छन्। साँच्चै आस्था र विश्वास सबिता आचार्यमा पनि धेरैको रहेछ। अब म कुनै मान्छे त्यो समाज भाँडुवा होइन, म देश भाँडुवा होइन, म देशको चाहिँ नराम्रो चिज गर्दै हिँड्ने मान्छे होइन, म देशभक्त हुँ। देशभक्त नागरिकले देशमा भएका राम्रा मान्छेको बारेमा सकारात्मक सोच विचारहरू राख्ने मान्छेको बारेमा यो बाणी गरेर आवाज उठाउने मान्छे सबिता आचार्य हो।
ट्याक्कै राजाको बारेमा भनिदिनुहोस् तपाईँ अब त्यसो भए।
र राजाको कुरा गर्दैछु, राजा देशभक्त हो, राजा सुन्ने मात्रै हो, बोल्ने होइन। राजाले त्यही मैले व्यवहार देखेँ। म सयौँ पटक सयौँवटा हजारवटा कुरा बोल्दा उहाँले दुईवटा कुरा मात्रै बोली बक्सिनु भयो, हजुर हजुर भन्नुभयो। र अन्य राजाको ठाउँमा यी नेताले चाहिँ म मन्त्री हुन्छु हुन्न हौ माताजी, के हुन्छ भनेर प्रश्न गर्ने गर्थे भने राजा महाराजधिराज सरकारले म कहिले राजा बन्छु, म राजाको पालो आउँछ कि आउँदैन भनेर न राजपरिवारले कुनै प्रश्न नै गर्नुभयो, न राजा महाराजधिराज सरकारले नै यो मलाई प्रश्न व्यक्त गर्नुभयो। बरु मैले नै बाढी गरिदिएँ, यतिदेखि यस्तो उमेरमा यस्तो, यतिदेखि यति समयमा यस्तो यस्तो समय परेको छ महाराजधिराज सरकार भनेर मैले आदेश गरेँ। म जान्दिनँ, ठाडो भाषा बोल्छु सरकार, म गाउँमा जन्मेको मान्छे हुँ, मध्यमवर्गीय परिवार, गाउँले पारा, म बजारिया हुइनँ, मलाई यस्तो केही पनि शब्द बोल्न त आउँदैन, माफी दिनु होला भन्दै बोलेको छु।
अनि ज्ञानेन्द्र शाहले विश्वास गर्नुभयो तपाईँको कुरा विश्वास गर्नुभयो कि के हो?
गर्नुहुन्छ नि, गर्नुभयो भन्नुहुन्छ तपाईँ, गर्ने कसलाई त? म त एउटा कन्याकुमारी अनम्यारी देवीको पूजा हुन्छ यहाँ, कन्याहरूको पूजा हुन्छ यहाँ, कुमारीहरूको पूजा हुन्छ यहाँ, ब्राह्मत्व छँदैछ, माछा मासु खाँदिनँ, साधु सन्त हुँ, शाकाहारी हुँ, दुनियाँ संसार देखेको छु, विश्वको भ्रमण गरेको छु, संसार विश्व यहाँ हलचल हुने बाणी म देख्दछु भने राजाले मलाई विश्वास नगर्ने कुरै भएन नि। पहिलो पटक राजाले मलाई दर्शन गर्दा नै मैले पत्रिकामा हेरिसकेको थिएँ भन्नुभयो उहाँले। माधव कुमार नेपाल पहिलोचोटि प्रधानमन्त्री हुने, दुईटै क्षेत्रबाट हारे पनि प्रधानमन्त्री बन्ने भविष्यवाणी गरेका थिए नि त, त्यस्तै भयो नि त, प्रधानमन्त्री हुनुभयो नि त। यी मेरा भविष्यवाणीहरू हुन् नि, यी प्रदीप नेपालहरू, पूर्व प्रधानमन्त्री झलनाथ खनालहरू, यी नेताहरूको बारेमा उहाँले बुझिसक्नु भएको रहेछ।
अहिले पछिल्लो समयमा त म आज म अरूभन्दा पनि नेताहरूको भन्दा नि म ज्ञानेन्द्र शाहकै विषयमा बढी छैन होइन, म उहाँको सम्बोधन जसरी अहिले पछिल्लो समय आयो, सामान्य तरिकाले उहाँले पहिला पनि बोलिराख्नु भएको थियो, तर पछिल्लो समय उहाँले जनतालाई पनि पुरै आह्वान गर्नुभएको छ, अब आफू कुनै पनि खालको त्याग गर्न म तयार छु, भनेपछि उहाँ अब सडकमा निस्किन्छु भन्न खोज्या।
नेताको जानु जरुरी छैन, अब नेता त बाहिर जाँदैछन्, बाहिरिँदैछन्। हो, राजा सडकमा निस्किने होइन पत्रकार दाई, राजाले राजनीति गर्ने होइन, राजा नेता होइन, राजा सबैको हो, राजा सबैको साझा हो। राजा एउटा सिंहासनमा बस्ने महाराधिराज सरकारको जय होस्।
कसले नेतृत्व गर्छ?
म यो यहीँबाट बिन्ती बिसाउँछु।
त्यसको नेतृत्व कसले गर्छ त?
नेतृत्व त राजा ज्ञानेन्द्रले नै हो, अरूले नेतृत्व गर्ने अरू नेता होइन।
होइन, सडकको नेतृत्व सडकमा नगई त राजा आउँदैनन्।
सडकको पख्नु न, यहाँ समयले कसरी सडक ल्याउँदछ हेर्दै जानु न। पृथ्वीनारायण शाहले आर्जेको र पृथ्वीनारायण शाहकै सन्तानले मेरो देश रजाई गर्न छोडेको होइन मैले, यो तिमीहरूको अन्य देशको यो पश्चिमाको खेल होइन, यो धर्म परिवर्तन गराउन खोजेको होइन, यो समाज भड्काउन खोजेको होइन, यो जातीयता भड्काउन खोजेको होइन। यो पछिल्लो क्रममा यहाँ एकजना आउनु भएको छ, उहाँको नाम भन्दिनँ म, जातीयताका कुरा ल्याइदिएको छ, दलित बनाइदिएको छ। दलित भन्ने जातै छैन, यो यिनीहरूले पैसामा बिकाउ गरेर त्यो जात जाति मिलेर बसेका विश्वकर्मा परियारहरू, त्यो सार्की थरको, बाहुन थरको, लिम्बू थरकोलाई मिलेर बसेको समाजलाई भड्काउने परम्परा यही गणतन्त्रले ल्याएको हो। र यी दलित भनेर अहिले जुन नाम गरेको छ, यो कथित दलित भनेर नाम तोकिएको छ, कहाँबाट आएको दलित हो, त्यो विश्वकर्मालाई के भनिदिएको छ भने ओइ राजाले त तँलाई ऊ सोध्छ नि, तल्लो जातमा राख्छ नि। कहिले राखेको थियो? राजा ज्ञानेन्द्र सरकारले, महाराधिराज सरकारहरूले त विश्वकर्मालाई बोलाएर मन्त्री बनाइदिएको होइन र? दलितहरूलाई त अहिले दलित बनाएको छ। विश्वकर्मा परियार यो सार्की थरको थरहरूलाई त छेत्री बाहुनको बिचमा राख्छन्, उहाँहरू बिना हाम्रो कार्य चल्दैन।
अनि त्यो त कानुन
तर आज यहाँ हेर्नु, पक्नु न के कानुन, यो दलित भन्ने कहाँबाट आयो? त्यो दलित कोटामा एउटा विश्वकर्मा छैन, एउटा परियार छैन, त्यहाँ बाहुनै बाहुन छ, ग्वाम्म पैसा खाने दलितको नाम लिएर। हो, यही हो गणतन्त्र। ल भन्नुहोस्, यहाँ एकजना भाइ दलित भएको हुनाले दलित भनिदिए, उहाँ भएको हुनाले यो बोल्न पाएँ।
माताजी त्यो
राजाको पालामा यो थिएन, एकछिन पक्नु न, राजाको पालामा यो थिएन, राजाको पालामा सबै मिलेर बसेका थिए।
विषयमा जाउँला। 1910 को मुलुकी ऐन कसले ल्याएको?
हजुर, अब त 19
1910 को मुलुकी ऐन ल्यायो जसमा चाहिँ दलित त्यहाँ सबै जातहरू तल्लो जात मल्लो जात कुजात भन्ने छुट्यायो। कसले छुट्यायो?
कसले छुटायो कुजात? कहाँ छ? कुन किताबमा छ?
1910 को मुलुकी ऐन पढ्नुहोस् त एकचोटि तपाईँ मुलुकी ऐन पढ्नुहोस् न 1910 को
कसले भन्यो कुजात? पक्नु एकछिन, एकछिन पक्नु, एकछिन। मूल 1910 कसले ल्यायो यो कुरो? दल मेरो गाउँमा विश्वकर्माको बिहा हुँदा हामीलाई निम्तो हुन्थ्यो, हामी जान्थ्यौँ, उहाँहरू आउनुहुन्थ्यो, मर्दा मलामी जाने।
राजाले ल्यायो त्यति बेलाको।
कसले भन्यो अजात र कुजात बिजात? कसले भन्यो? तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? यो सब गणतन्त्रले ल्याएको हो।
त्यो त अहिले पनि चल्छ नि, खानेकुरा अहिले पनि चल्छ।
गणतन्त्र ए ए ए दाजु, पश्चिममा छ यो पश्चिमका मान्छेले ल्याएका हुन्।
खैर जातीय विषयमा माताजी जातीय विषयमा
यो एउटा अहिले यो कथित ब्राह्मणले ल्याएको होला, यो कथित अहिलेको ब्राह्मणले ल्याएको होला, यति मात्रै हो।
हो।
ब्राह्मण कस्तोलाई भनिन्छ? के खरानी पोतेर निधार पोत्दैमा माला यत्रो लाउँदैमा सेतो टिकामा बिचमा लाएर अनि रातो टिका ढल्काउँदैमा त्यो मान्छेले बनाएर भन्छ जातीयता?
ल ठिक छ, मैले तपाईँलाई फेरि रोकेँ बिचमा। माताजी ठिक छ, जातीय कुरा नगरौँ अहिले।
एकछिन न, यो कुरा राजाको पालामा थिएन भन्दैछु त म।
माताजी
यो कुरा राजाको पालामा थिएन, यिनी नेताहरूले ल्याएका हुन्, यिनी गणतन्त्रले ल्याएको हो। गणतन्त्र आएपछि बाहुनले रक्सी खान थालो, के मोमो खान थालो, भैँसीको मासु खान थालो, गाईको मासु खान थालो। बिचरा त्यो राई लिम्बू मगर तामाङहरू विश्वकर्मा परिवारहरूलाई आरोप लगाएर, अहिले म अझै भन्छु, अरू म भन्दिनँ, राई लिम्बू मगरहरूले आफ्नो संस्कार छोडेका छैनन्, तामाङहरूले संस्कार छोडेका छैनन्। यो अरू जात के भएर बिग्रेको? ल भन्नु, मैले पटक पटक भन्छु, म बाहुनको संस्कार जातले मात्रै बाहुन हुन्छ?
बाहुनको कुनै संस्कार छैन नि त नेपालमा।
धोती न टोपी भएर हिँड्ने बेला भइसक्यो बाहुनहरू दाजु सुन्नु, बाहुनको संस्कार होइन, बाहुन प्रधानमन्त्री, बाहुन उप प्रधानमन्त्री, बाहुन ठुलो ठाउँमा मन्त्री, एउटा दलितलाई बनाइदेऊ न, विश्वकर्मालाई प्रधानमन्त्री बनाइदेऊ।
होइन, बाहुनको कुनै संस्कार छैन। बाहुनले चाहिँ अरूको संस्कार मात्र मान्ने हो क्या। बाहुनको त संस्कार छैन नेपालमा।
यता हेर्नु त, एउटा तामाङको छोरालाई प्रधानमन्त्री बनाइदेऊ, लिम्बूको छोरालाई बनाइदेऊ।
ल माताजी म प्रश्नमा गएँ फेरि।
सुन्नु, राज संस्था फर्केपछि नि विश्वकर्मा पनि प्रधानमन्त्री बन्छ, लिम्बू पनि प्रधानमन्त्री बन्छ, तामाङ पनि प्रधानमन्त्री बन्छ, एउटा चौधरी पनि प्रधानमन्त्री बन्छ।
त्यही त मलाई एकचोटि प्रश्न गर्न दिनु न।
यो म लेखेर राख्नु है, यो रेकर्ड राख्नुहोस् है, पक्नु न, यो रेकर्ड राख्नु है दाजु, तपाईँले यो रेकर्ड राखिदिनुहोस्।
ल ठिक छ, यहाँ रेकर्ड छ, रेकर्ड छ, रेकर्ड छ। ल मैले तपाईँलाई अर्को प्रश्न गरेँ।
यो राज संस्था फर्केपछि यो भएर छाड्छ, मेरो बाणी हो, खुलासा गर्छु म।
ल ठिक छ, तपाईँले पटक पटक ज्ञानेन्द्र शाह फर्किनुहुन्छ, राजा बन्नुहुन्छ भनेर भनिराख्नु भएको छ होइन, भन्नुभएको छ।
भन्नुहुन्छ, भन्नुहुन्छ हो।
तर उहाँ चाहिँ नागार्जुनमा मस्त कुम्भकर्ण निन्द्रामा हुनुहुन्छ।
नागार्जुन होइन, तपाईँ कुन दुनियाँमा हुनुहुन्छ?
तपाईँहरू सडकमा जानुहुन्न।
कुन दुनियाँमा हुनुहुन्छ?
सडकमा तपाईँको सडकमा को जाने हो?
कुन दुनियाँमा हुनुहुन्छ? पक्नु, सडकमा गएर राजा आउने होइन,
राजेन्द्र लिङ्गदेनहरू अहिलेको संविधान मानिरहेछन्, उनीहरू संविधानभन्दा बाहिर गयो भने क्र्याप झाप पार्छ अहिलेको सरकारले।
सडकमा
तपाईँको सडकमा गएर राजा कसले ल्याइदिने हो? त्यो ठ्याक्कै भनिदिनु त तपाईँले।
राजेन्द्र लिङ्गदेन त्यो एउटा पार्टीले राजा ल्याउने होइन, जनता र समयले राज संस्था फर्किने हो। अब नागार्जुन भन्नुभयो, नागार्जुन छोडेको 20 वर्ष कति वर्ष हुन आँट्यो, नागार्जुन भन्नुहुन्छ, त्यो भत्केको घरमा राजालाई किन दोष लाउनुहुन्छ? राजा निर्मल निवासमा बस्नुहुन्छ। नागार्जुनको कुरा गरिदिने, नागार्जुनमा तपाईँ कन्फ्युजन हुनुहुन्छ। टिचिङ हस्पिटलको अलि तल्लो साइडको अलि माथितिर गएर अमेरिकन एम्बेसीको सिधा लाइनमा गएर उता निर्मल निवास, त्यहाँ हो महाराज बस्ने। अर्को कुरा नागार्जुन होइन, अर्को कुरा, राजाले म राजा बन्छु आओ भनेर सडकमा जाने होइन। बुढो भएको 80 वर्षे राजालाई सडकमा ल्याउने कसैको अधिकार छैन। कसैले उचालेर, कसैले पछारेर, कसैले थेचारेर आउने राजा ज्ञानेन्द्र होइन।
त्यसो भए राजालाई चाहिँ उहाँलाई तपाईँहरू गएर सडकमा उत्रेर राजालाई दिनुहुन्छ, उहाँलाई गद्दीमा राख्नुहुन्छ।
सडकमा उत्रिनु पर्दैन, सडकमा उत्रेर राजा फालेको पनि होइन। कति 7 बुँदे कि 5 बुँदे सहमति भएर यिनीहरूले चोर्न, ढाँट्न, लुट्न, जातीयता हिंसा फैलाउन, यो बलात्कार फैलाउन, धर्म फैलाउन, हिंसा फैलाउन यो ल्याएको खेल हो, यो अरू केही होइन।
अहिले माताजी कतिपयहरू के पनि भन्छन् भन्दा ज्ञानेन्द्र शाह चाहिँ पृथ्वीनारायण शाहको चाहिँ सन्तान हुन्।
हजुर हो त।
पृथ्वीनारायण शाह भनेको चाहिँ अनेक खालका टिकडम गर्ने चाहिँ लडेर चाहिँ उहाँले एकीकरण गरेको हो। र लडेर पहिला प्रश्न सकाउँथ्यो नि पहिला, उहाँले लडेर नेपाल एकीकरण गरेको हो।
कस्तो कुरा गर्नुभयो, कस्तो कुरा गर्नुभयो।
तर ज्ञानेन्द्र शाह त्यति आँटिलो रहन्छन्, सम्बोधन पनि न्याउ र मुसाले चाहिँ उखाए जस्तो आयो, बिरालोले चाहिँ पानीमा भिजा बिरालो जस्तो सम्बोधन आयो, त्यति पृथ्वीनारायण शाहको सन्तानले दिने सम्बोधन होइन यस्तो खालको भन्छन् नि कतिपय राजावादीहरूले नै भन्छन् क्या यो विषयमा।
राजा बाघ हो, बाघ, राजा बाघ हो। गर्जिँदाखेरि नि सब त्रसित भए। आज ट्रम्पसम्म तर्सिएर एमसिसी फिर्ता लिनुभयो, ठगीका धन्दा आए।
त्यो विषयमा पछि बोलौँ।
अब जाँदैछन् धेरै, अहिले बोलौँ न यो भविष्यवाणी। तपाईँले भन्नुभयो पृथ्वीनारायण शाहले ए के के न गर्नुभयो, नाका टुप्पो काटे, कान टुप्पो काटे, के काटे, यी हावा कुरा हुन्, त्यो हामीले होइन। राजा पृथ्वीनारायण शाह नभएको भए तपाईँ हाम्रो भेटै हुने थिएन यहाँ, हाम्रो यो देशको नेपालको एकीकरणै हुने थिएन।
होइन, उहाँलाई त सम्मान त सबैले गरेका छन् नि।
हेर्नुहोस् उहाँ अब राजा पृथ्वीनारायण शाह जत्तिकै ग्रह राजा ज्ञानेन्द्र सरकारको, महाराज धीराज सरकारको नातिको ग्रह छ नि। फेरि राजयोग यस्तो छ कि हेर्दै जानुहोस् न तपाईँ, देश कस्तो अवस्थामा बन्दो रहेछ। राजा मात्रै आउन दिनुहोस् न, मलाई मारिदिनुहोस् देश बनेन भने, जिउँदै गोली हानिदिनुहोस्, म सेनासँग यो खुल्लेआम भन्छु। म यो राज संस्था फर्केन भने पनि मलाई जिउँदै उता टुडीखेलमा लगेर गोली हान्नु भनेको थिएँ मैले पत्रकारहरूसँग धेरै समय अगाडि, यो घर 7-8 वर्ष अगाडि।
फर्किनु भएको छैन त, फर्किनु भएको छैन।
मिति तोकेको छैन नि, राजालाई भनेको छु नि, त्यो मिति आउँदैछ त, किन आतिनु भएको तपाईँ, किन अहिले नै आतिनु भएको?
तोक्न सक्नुहुन्छ आज मिति?
भन्दिनँ, मेरो ध्यान भङ्ग बनाउँदिनँ म, मेरो कपी गरिरहेछन् दुनियाँले।
भन्दिनँ
हो अहिले त गुरुहरू बोलेका छन्, माताहरू बोलेका छन्, बोल्दै जाउँ न, जति बोले त्यति प्रचार हुन्छ नि। बिउ रोपिदिने त सबिता आचार्य हो नि। राजतन्त्र त जसरी पनि नेपालमा आउने हो, आउने हो माताज्यू, आउने हो। राजा फर्केपछि हामी आउँछौँ भनेर अमेरिका, युकेबाट, क्यानाडाबाट, अस्ट्रेलियाबाट च्यालेन्ज दिनुभएको छ नेपालीहरूले, आउनुहुन्छ, यो कुरा मलाई थाहा छ। र राजा ज्ञानेन्द्रले न्याउ र मुसो जस्तो भन्नुभयो, ओहो 80 वर्षे राजाले आफै गाडी पूर्व पश्चिम उत्तर दक्षिण हिँड्नुहुन्छ, आफै गाडी ड्राइभ गर्नुहुन्छ, हाम्रा नेताहरू शान मानका साथ गुन्डा बोकेर हिँड्छन्, बाहिरको पैसा खाँदा रहेछन्।
होइन माताजी, आज कम्तीमा पनि कति वर्षमा, कति महिनामा, कुन वर्षमा अलिअलि कुरा दिनुहोस् क्या, राजा कहिले आउने?
राजा ज्ञानेन्द्रले र अब बेला आइसक्यो, अहिले बोल्दिनँ म, किन बोलौँ, मेरो ध्यान भङ्ग भयो भने के गर्नु? सबै कुरा मैले कसरी देखेँ होला त, देख्छु होला त, केही न केही अर्थ छ नि मसँग, केही न केही कुरो छ नि, केही न केही शक्ति भएर बोलेको छु नि। सबै कुरा युट्युबरलाई नै भन्न पनि कहाँ मिल्छ र, पत्रकारलाई नै सबै कुरा भन्न कहाँ मिल्छ र? पत्रकारमा पनि तपाईँ अलिकति यी सबै युट्युबरमध्ये कोही लोग्ने स्वास्नीका कुरा लिएर आउँछन्, कोही के लिएर आउँछन्, कोही को मरेका काण्ड लिएर आउँछन्, कसै बोयफ्रेन्ड गर्लफ्रेन्डले धोका दियो भन्छन्। तपाईँमा अलिक राजनीतिक सोध्ने तरिका ठिक छ र मैले ओके गरिदिए हो तपाईँलाई। तपाईँको पहिल्यैदेखि म अस्ट्रेलिया जाँदादेखि नै तपाईँसँग मैले त्यहाँ बोलेको छु, एक वर्ष जस्तै भयो तपाईँसँग चिनजान भएको पनि। अब त्यो चिनजानको पत्रकार फेरि त्यो पुरै ए दाहिने हात पनि होइन। अब हिजो एकजना कसले हो तपाईँलाई के के आरोप लाउँदै थिए, अब त्यतातिर पनि अहिले एकछिनमा जाउँला। अब म राजाकै कुरा गर्दैछु, राजाको समय धेरै टाढा छैन, राजतन्त्र फर्किने नजिक आइसकेको अवस्था छ। फलामले तातेको बेला फलाम काट्छ, कसो हो? फलाम तातेको छ, तातेका बेला काटिदिने हो।
काट्ने मान्छे छैन नि त माताजी।
काट्ने मान्छे सारा जनता छन्, सारा जनता एकजुट भएपछि सबै कुरा मिलो, जानु पर्दैन सडकमा।
खोइ सडकमा 50-60 जनाभन्दा बढी देखिँदैन।
50-60 को कुरा छोडिदिनु, फेसबुकको लेखाइको कुरा पनि छोडिदिनु।
होइन, हामी त फिल्डमा पनि हुन्छौँ नि, तपाईँको राजावादीहरूको आन्दोलनमा हामी पनि प्रत्यक्ष रोडमा हुन्छौँ।
त देख्नु भएको छ। अब यो यसो छ क्या, आन्दोलनमा खान पाए जाँदा रहेछन् नि त, अझै दुःख पाउनु छ अझै नेपालीले, अझै दुःख पाउनु छ नेपालीले।
त्यही त कतिपयको भनाइ के छ भन्दा तपाईँको राजाको पक्षमा बोल्ने अहिले कतिपय अभियन्ताहरू, कतिपय समूहहरू चाहिँ राजाको पैसाको लागि मात्र बोलेको हुन् भन्ने पनि छ नि।
देखाएको छु मैले, राजाले पैसा बाँडे, मागिदिनुहोस् न माताजी पनि भने मसँग, मैले माग्नुपर्ने कस्तो अचम्म, म मगन्ते होइन भाइ, बरु तपाईँलाई कति सहयोग गर्नुपर्छ 2-4 हजार चाहिँ गर्न सकौँला होइन, टी सर्टको लागि, फलानु झन्डाको लागि पैसा त बडो अचम्म, देशभक्ति हो भने के माग्दै हिँड्नुपर्छ र? भन्नुहोस् न, म पनि यो घरै बेचेर जानु पऱ्यो जाउँला नि त, राजै फर्किने हो भने त कसो हो कुरो, बिक्री हुँदो रहेन रहेछ। मैले त त्यही जवाब दिएँ उहाँलाई, त्यसो हो नि कुरो। दाजु जान्छु, बेचिदिन्छु म, देशका लागि म मर्ने, रगत बगाएर मर्छु भनेको छु।
राजाको लागि यो जग घर बेचिदिनुहुन्छ तपाईँ।
आजभन्दा 12-14 वर्ष अगाडिदेखिको भिडियोमा हेर्नुहोस् न, क्यानाडा नेपालको भिडियो 12 वर्ष अगाडिका डिलिट भइहालेछन्, 3000 भिडियोमा मेरो पनि 200-300 त थियो होला, सब भिडियो डिलिट भइहाल्यो। अब म के गरौँ?
पुरानो रेकर्ड त सबै मान्छे नै हुन्, प्रमाण तपाईँहरू नै हुन्।
त्यसो भए तपाईँले फिक्स यति दिनमा नभने पनि वर्ष त तोक्न सक्नुहुन्छ त, यति वर्षभित्र
किन भन्नु? दिन भन्दिनँ म, दिन भन्दिनँ। आइसक्यो त अब
अनुमान पनि हुन्छ र ज्योतिषमा।
होइन, म बोल्दिनँ। अनुमानले बोल्ने भए किन एक्लै बोल्यो होला? अनुमानमा कसैले बोल्न सक्थ्यो? कसैले भन्न सक्थ्यो? अनुमानमा एमसिसी 4 वर्ष अगाडि फेल हुन्छ, अमेरिकाले खारेज गरिदिन्छ भन्न सक्थ्यो? अनुमानमा लामिछाने जेल जान्छ, काण्डे काण्ड आउँछ भन्न सक्थ्यो?
तपाईँलाई थाहा छ माताजी, तपाईँलाई थाहा छ तपाईँको एकजना
आउँथ्यो? एकछिन पकाउँ न। अनुमानले 2081 साल बाढी पहिरो हुन्छ, जनधनको क्षति हुन्छ, फलामसँग रिलेटेड दुर्घटना धेरै हुन्छन्, पूर्व र पश्चिममा क्षति हुन्छ, युद्ध लडाइँ जस्तो हुन्छ भन्न सक्थ्यो अनुमानले? पोहोर किन भनेन? अनुमानले 79 सालमा ठुलो प्लेन क्रास हुन्छ भन्न सक्थ्यो अनुमानले? एकछिन 2025मा विमानहरू दुर्घटना हुन्छन् भन्न सक्थ्यो अनुमानले? किन अगाडि भन्न सकेन दाजु? तपाईँ अनुमानको कुरा गर्नुहुन्छ।
24
2024-25 गइराखेको छ, मेरो बाणी हेर्नुहोस् न पुरानो।
होइन तपाईँको त मैले त्यही भएर तपाईँकोमा हामी आउँछौँ नि।
अनुमानले एकछिन पकाउँ। अब एउटा कुरो, अनुमानले अस्ति 2025 लाग्दै गर्दा चर्चहरूमा, धार्मिक सङ्गठनहरूमा, धार्मिक मठ मन्दिरहरूमा मान्छे मर्न सक्ने, मारिन सक्ने, ऊ अस्ति भारतमा देख्नुभयो, ऊ चिनमा अस्ति देख्नुभयो, किचेर गाडीले लगो। मैले यही बाणी बोलेको थिएँ, शक्तिशाली देशमा भूकम्प जाने बाणी गरेको थियो, चिनमा अस्ति भूकम्प गरे, यता यो भयो।
ल राजाको बारेमा गरिदिनुहोस् न तपाईँ, मैले भनेको राजाको बारेमा आजबाट खुलासा गरिदिनुहोस् त।
बोल्दिनँ, मैले कहिल्यै बोलेको छैन, यहाँ किन बोल्छु? अरूलाई दिन किन तपाईँलाई दिन्छु? राष्ट्रिय टेलिभिजनले बोलिदिनुहोस् भने म बोल्दिनँ। राजाको बारेमा बोल्नु छ डेट
राष्ट्रिय टेलिभिजन के छुट्टै हो र हाम्रो उनीहरूको भन्दा बढी राम्रो भ्युज जान्छ, भ्युजकै कुरा त हो अनि होइन।
त्यो त हो नि हौ, राष्ट्रिय टेलिभिजनकै कुरा गर्दा यहाँ डरमर्दो चिज आउँदैछ। अब हेर्नुहोस् त, अब राष्ट्रिय टेलिभिजनका पनि थरथर भइसके, खाँदै रहेछन् बाहिरको डल्लर, अनि हामीलाई बोलाउँछन् त। बोलाएको थिएँ मैले, इन्टरभ्यू रिजेक्ट गरिदिएको।
माताजी ल त्यसो भए चाहिँ तपाईँको एउटा चर्चित अर्को तपाईँको पुष्कर खतिवडा तपाईँले चिन्नुहुन्छ? आफूलाई ज्योतिषी भन्नुहुन्छ आफूलाई, कस्तो लाग्छ उहाँले पनि भविष्यवाणी केही यो 81मा नै राजा आउँछन् भनेर उहाँले भविष्यवाणी गर्नुभयो अस्ति,
भेटेको त छुइनँ, एकचोटि यसो छिस्स छ्यास्स कतै देख्या। उहाँलाई नै गएर प्रश्न सोध्नु न।
तपाईँले उहाँले भन्नुभयो के हो उहाँको विषयमा?
अब उहाँको विषयमा के भन्नु, उहाँ अर्कैले पाएको मान्छे, म अर्कैले पाएको मान्छे। उहाँ हिजो अस्ति 2-4 वर्षदेखि यता आउनुभएको होला, मैले चिने होइन, सँगै पढ्या पनि होइन, उहाँ संस्कृत पढ
कस्तो लाग्छ उहाँ, कस्तो लाग्छ उहाँ तपाईँलाई? उहाँ त एकपटक यही व्यवस्थामा भएका नेताहरूलाई स्वाहा गरेर जेलमा पनि पर्नुभयो, जेलमा पर्नुभयो नि होइन?
म हो।
उहाँले चाहिँ ज्योतिषी गरेर बस्ने कि आन्दोलनमा जाने कि के हो खासमा तपाईँको?
त्यो राम्रो कुरा गर्नुभयो। माता पिता गुरुहरूले आन्दोलन गर्ने, त्रिशुल बोकेर जाने, तँलाई सिध्याउँछु, तँलाई मार्छु, तँ पत्रकार त झोले होस् नि, तँ यस्तो होस् नि, तँ त गए गुज्रेको रहेछस् नि भन्ने अधिकार गुरुहरूको हुँदैन, बुझ्नुभयो? पत्रकार स्वतन्त्र हुन्छ, प्रश्न सोध्न जस्तो पनि पाउनुहुन्छ। मलाई सोधिदिनुहोस्, म जवाफ दिन्छु तपाईँलाई, जे सोधे पनि। मेरो बारेमा सोध्नुहोस्, अरू दुनियाँको बारेमा होइन। तर ती अब उमेरले त भाइ हो, अब उहाँले के के बाणी गर्नुभएको छ उहाँले जान्नुहुन्छ, मलाई उहाँतिरको कुरा जरुरी छैन। तर धर्मगुरुहरूलाई म यो के भन्न चाहन्छु भने, धर्मगुरु हो भने अध्यात्मको कुरा त छँदैछ। धर्म उहाँ यो भाइकोमा पनि धर्मगुरुभित्र आत्मामा भगवानै बस्नु भएको छ, उहाँ पनि बस्नु भएको छ होला, खरानी घसिया छैन, निधार पोतिया छैन, यत्रो माला लगाएको छैन, होइन, आफ्नो आफ्नो ताल होला। तर धर्मगुरुहरू पनि एउटा संस्कारमा अनुष्ठानमा बस्नुपर्छ
तपाईँले पुष्कर खतिवडा संस्कारमा बसेको छैन भन्नु खोजे हो?
होइन। धेरै पए अब कतिवटा बसिया छ छैन, मैले प्रत्यक्ष देखा कहाँ छ र, बसिया के छ कसो छ भनेर होइन, होइन देखाएको छु मैले, होइन।
होइन, अप्रत्यक्ष रूपमा उहाँ कुनै न कुनै रूपमा चाहिँ असंस्कारी हो भन्ने त सामाजिक सञ्जालमा देखिसकिया छ।
ए के देख्नुभयो?
पुष्कर खतिवडा चाहिँ असंस्कारी ज्योतिषको नाममा कथित ज्योतिष भनेर कतिपयले भन्छन् क्या उहाँलाई, तर तपाईँलाई कस्तो लाग्छ भन्नु खोजेँ क्या मैले चाहिँ।
त्यही कसरी? ए अँ होइन, अब मलाई कस्तो लाग्छ अर्कालाई जज गरिराख्नु पर्ने जरुरी छैन मेरो। तर उहाँले हामीले गएर राजनीति गर्ने, झन्डा ऊ आन्दोलन गरेर बोक्न जाने होइन, हामीले ज्ञान बाँड्ने हो, दिने हो, संस्कारको कुरा।
उहाँलाई अराजक ज्योतिष पनि भन्छन् क्या, जुनसुकै कार्यक्रममा पनि एकदम अराजक ढङ्गले आक्रामक ढङ्गले पैदा भइदिने ज्योतिष जस्तो होइन कि उहाँ त ज्योतिष भविष्यवाणी गर्ने मुखभन्दा पनि तरबार बोकेर आएको ज्योतिष जस्तो क्या उहाँ चाहिँ, त्यस्तो आन्दोलनकारी ज्योतिष जस्तो उहाँलाई चाहिँ प्रस्तुत गर्छन् क्या मान्छेहरूले।
एउटा आन्दोलनकारी जस्तो,
खै होला, अब त्यो कुरा मैले पनि सुन्दछु। ज्योतिषहरूले त चिना जन्मकुण्डली हेरेर पो बाणी गर्ने हो त, मुख हेरेर त भविष्यवाणी यो ऊ भन्नुपर्ने त होइन होला फेरि।
हामीले सुनेको उहाँलाई त कतिपयले त आतङ्ककारी ज्योतिष पनि भन्दो रहेछन्, पुरै आतङ्क मचाइदिने जताततै होइन, मिडियामा तपाईँको
ए हो, अँ
सामाजिक सञ्जालमा।
जहाँ गयो त्यही सामाजिक सञ्जालमा।
होइन, देखाएको छु, म त साथी छैन, त्यति थाहा पनि छैन मलाई। अब को कति जान्दछन्, कसले कसलाई जज गर्ने, त्यो जनताको आवाज हो।
जे भयो नि तपाईँले छोटकरीमा भनिदिनु भयो, ऊ असंस्कारी ज्योतिष हो, ऊ धर्ममा बसेको छैन, संस्कारमा बसेको छैन, उसले कतै न कतै गलत गरेको छ भन्ने हो तपाईँको भनाइ, ठ्याक भनिदिनुहोस् अनि तपाईँको।
होइन त मैले भन्ने अधिकार त पनि होइन, मलाई कसैले किनेको छैन, कसैले किनिएको मान्छे पनि होइन म। मैले देख्दा धर्मगुरु जो जति छन्, जसलाई जसले धर्मगुरु भन्दैछ, मलाई हास्यास्पद कुरा यहाँ आफ्नो शास्त्रमा बसिया छैन। शास्त्र विधि विधान त अब पढ्न त जसले पनि पायो होइन, जसले पनि पाउँछ, तर कस्ता मान्छेले पढ्ने, कति पढ्ने, कस्तालाई धर्मगुरु र धर्ममाता भनिन्छ भन्ने पनि बुझ्नुपर्छ। अब धर्मगुरुले, म सबिता आचार्यकै कुरा गरौँ न, स्याउको बोटमा अम्बक फल्छ र जुनेलोमा मकै फल्छ र कागती र सुन्तला एकै ठाउँमा फल्छ र कहिल्यै? अनि गुरुले ज्ञान बाँड्नु पर्ने, भाइ तपाईँ जनै लाउनु है, यता हेर्नु त बाबु, जनै लाउनु, टुपी पाल्नु, संस्कारमा बस्नु भनेर मैले सिकाउने आइडिया दिने हामी गुरुले हो नि। अनि त्यही गुरु जनै लाउँदैन, त्यही गुरु आफ्नो जातभन्दा अर्को जात विवाह गर्छ, त्यही गुरु दुई चारवटा विवाह गर्दै हिँड्छ, त्यही गुरु लिभिङ टुगेदरमा बस्छ भने गुरु कस्तालाई भनिन्छ हौ साथी हो दर्शकहरू? त्यही माता बिग्रिँदै हिँड्छिन् भने ती मातालाई के भन्ने त? त्यही माता लभ गर्दै हिँड्छिन्। ल हेर्नुहोस् त, यो त मेरो त बडो अचम्मको कुरा यहाँ छ। धर्मगुरु लेखिदिएको छ अगाडि, धर्मगुरु को हो क्या? मलाई यो प्रश्न चाहियो। यो भाइ पक्नु है, धर्मगुरु ल हेर्नु त, यहाँ हाम्रो दलित कोटा गरिदिएको छ, उहाँ भाइले पहेँलो लाएर बाबु यसो टिकटकमा बस्नु त गुरु भन्न, यो मान्छेको ढोङ्गी परम्परा रहेछ, देखाउनलाई यहाँ जरुरी छ।
रातो रातो वस्त्र पहेँलो वस्त्र लाउने बित्तिकै गुरु भन्ने पनि त छन् नि।
हेर्नुहोस् होइन, कि कसो गरौँ त, भोलिदेखि म पनि पुरै छन् हौ, खादा थुप्रै पो छन् त, सबै लाइवरी पुरा पहेँलो खरानी छन्, टिका थुप्रै छन्, बाहिरबाट थुप्रै ल्याइदिएको छ भारतबाट कसले होइन, विभिन्न दर्शालुहरूले। अब यहाँ टिका पनि टन्न यसो लगाइदिने, पहेँलो खरानी ऊ छ त, खरानी बनाए पनि भयो, ऊ यहाँ बेसार दले पनि भयो। अनि बेसार दल्ने कस्ताले त, कस्तो मान्छेले बेसार दल्छ? मलाई यो बडो अचम्म। र यहाँ नाम त नभनौँ कि, यता हेरौँ न हौ पत्रकार दाजु, धर्मगुरुहरूले आफ्नो जात छोडेका छन्, अनि उनीबाट जन्मेका बच्चा कस्ता के थरी जन्मे के भए?
मैले तपाईँको आँखा हेर्दैछु।
बाहुनले छेत्री ल्याउँदाखेरि के हुन्छ, बच्चो छेत्री हुँदो रहेछ, भएको छ त, समाजकै कुरा छ धेरै जसो। म भन्छु भाइ तपाईँ छेत्री हुनुहुँदो रहेछ, छेत्री नै बिहे गर्नु है बाबु, तपाईँ बाहुन हुँदो रहेछ, बाहुन उपाध्याय जोइसी सबै हुन्छ होइन त। अब त्यहाँ सबैको आफ्नो आफ्नो कुल परम्परा छ, त्यो कुल परम्परा तोड्नेले गुरु हुँ, म त जान्ने हुँ नि, मैले त भनेको पुग्छ नि भन्दै हिँड्नु जरुरी छैन।
त्यो म
मैले कुल परम्परा तोडेँ, मैले राईसँग विवाह गरेँ, लिम्बूसँग, मलाई मनपर्ने जातहरू भएर है, राई लिम्बू तामाङहरूसँग गरेँ अथवा एबिसिडी कुनै विश्वकर्मा अब एबिसिडी छेत्रीसँग कोहीसँग गरेँ भने मलाई माता मान्नु पर्दैन, जरुरी छैन। बुझ्नुभयो? त्यो धर्मगुरु धर्ममाता मानिँदैन, किनभने उसको बुढा ऊ त आफ्नो संस्कारमा त गयो, सांसारिक मोह त्याग गरेको मान्छेलाई धर्मगुरु भन्छ। ए हेलो, I contact गरौँ यता, कहाँ हेर्नुभएको? अब हेर्नुहोस् त, त्यो सांसारिक मोह त्याग गर्ने मान्छे सांसारिक मोहमा बस्ने, लिभिङ टुगेदरमा बिहा गर्ने, विवाहको मुहूर्त बिनै विवाह गर्ने, ओ my God, पेट बोकाएरै विवाह गर्नेहरू धर्मगुरु हुने। ल हेर्नु त यहाँ धर्मगुरुहरूले, ए भाइ अचम्म होइन यो दाजु, यता भाइहरू पनि हुनुहुन्छ र दाजु पनि जोड्दैछु, दाजु त तपाईँ दाजु नै हुनुभयो। धर्मगुरुहरूले ती माताहरू किन राख्छन् हौ आश्रममा? यो कलियुग हो। म माताले पिता एउटा केटो मान्छे राखिराखेँ भने म बिग्रिन्छु, कन्फर्म छ, यो गीतामा छ, शास्त्रमा पढ्नु होला, यो कलियुग हो। भरिसक म केटा मान्छेसँग हिँड्दै हिँड्दिनँ, हिँडेँ भने बिग्रिहाल्छु भन्ने मलाई लाग्छ।
आगो नजिक घिउ राखेपछि पग्लिन्छ भन्नुहुन्थ्यो यार,
यता हेरौँ न फेरि किन आगोसँग के भन्नु, घिउ थपेको भने किन, एकछिन पक्नु। अब हेर्नु त, भन्दैछु त, त्यो त दाजु 100% नै हो।
तपाईँकै प्रश्नलाई जोड गरेको।
अनि त्यहाँबाट गुरु भनेको छ कि, यता हेरौँ न हौ भाइ, आइक यी भाइ साह्रै पोजिटिभ। अनि यहाँनिर अब के रहेछ कुरो भने नि, त्यो गुरु अरे के खुट्टा ढोगाएको हौ, कस्तालाई खुट्टा ढोगिन्छ, के हो खुट्टा ढोग्ने भनेको? ऊ पनि मानव हो, उसले पनि टोइलेट गर्छ, उसले पनि खान्छ। ए हिजो अस्ति मासु खाँदै थियो, अहिले पहेँलो फेटा लाएर ऊ गर्दैमा यसो गर्दैमा गुरु खुट्टा ढोगाउने, के हो खुट्टा ढोगाउने? तपाईँलाई अहिले म भन्छु, एउटा मान्छेले खुट्टा ढोगाउँछ जनतालाई, त्यसलाई गएर कारवाही गर्नुहोस् त, तपाईँहरू जानुहोस्, रेकर्ड हालिदिनुहोस्, तपाईँहरू भक्त बनेर जानुहोस् न, खुट्टा कसरी ढोगाउँदो रहेछ अनि हेर्नुहोस्। खुट्टा म त परैबाट नमस्कार गर्ने, मलाई चाहिँ नछुनुहोस् है, मलाई नछुनुहोस् है, किनभने माया बस्छ, म छुँदिनँ, बुझ्नुभयो? यहाँ भाइले मलाई छुनु भने भाइसँग एकछिन दाजु डराउँछु म, यहाँ भाइले मलाई यहाँ यसो नजिकै आएर यहाँ माया बसिहाल्छ त छेउमै, यहाँ आएर उयो बहिनीले किन छुनु, कामै छैन, ऊ परबाट लटिका लाउनु है आफै, जय शम्भु सम्झिदिएँ, सकियो।
मायासँग त्यत्रो डर किन हो माताजी?
अब त्यही होइन त कुरो, म त अहिले त्यही गर्न थालेको छु। अब ऊ त्यो भाइको रक्सी खानु होला, जाँड खानु होला, चुरोट होला, मेरो टाउको झुन्न हुन्छ, म यहीँ रन्न भइहाल्छु होइन त भाइ। अब मासु नखाने मान्छे मैले किन छुनु जरुरी छ र? म मासु नखाने मान्छे हुँ नि। त्यसैले पवित्रता भएर हुनु पर्यो, पवित्रता छैन। सुन्नु है, अलिकति शास्त्र गरे होला, मलाई पनि आउँदैन। म त अलौकिक हुँ, सरकारी स्कुल पढेकी हुँ, संस्कृत होइन, अलिअलि हुँ, किन संस्कृतविद भन्नु, म विद होइन। म के गीता महाभारत अलिअलि थोडा थोडा अध्ययन गरेको छु।
गर्नेलाई गएर सोध्नुहोस्, प्रश्न गर्नुहोस्। ज्योतिषी अगाडि लेख्छ कि त्यसले, कोही ज्योतिषी पण्डित अगाडि ज्योतिष है क्या ठुलो आमा गुरु नै हुनुहुन्छ होला भन्नुहुन्छ, तपाईँहरू पनि दर्शनै गर्नु। ज्योतिषले मुख हेरेर बाणी गर्छ त यसरी? म अनुहार हेर्ने मान्छे हुँ नि त, म उयो भाइको हेरिसकेँ, देखिसकेँ सबै, उयो केटाको देखिसकेँ, यता देखेँ यता सबै देखेँ मैले है, देखिसकेँ। अब बताइहाल्न मिल्दैन नि, सबैको छ। अस्ति पत्रकारका खुट्टा 15 जना पत्रकार हुनुहुन्थ्यो, खुट्टा हेरौँ त तपाईँका भनेको त त्यो खुट्टा सबै देखाएछन् क्यामेराले पत्रकारहरूले। राम राम त 80-90 लाख करोडौँ भ्युज गएछ। रेखा थापा पो मरे म त भनेर मेसेज आयो, किन हो भनेको हाँसेरै मरे पो भन्छन्। के भन्यो हौ नानी, के हो भनेको त खुट्टा तिमीले लगेर त पत्रकारका खुट्टा भनेको रहेछ, फेरि ती खुट्टा त्यतै देखाएर भिडियोले देखाइदिएछ, थाहा भएन मलाई त हेर्नुहोस्।
खुट्टा देखेर।
अनि मेरा खुट्टा जस्तो हेर्नु भनेको मेरा पनि साना खुट्टा छन् नि त। अनि अब त्यो यो बारेमा पनि टिप्स अलिकति अहिले बोलिदिउँला म, पख्नुहोस् है तपाईँका च्यानलबाट पनि।
ठिक छ माताजी, ल त्यसो भए तपाईँको ज्ञानेन्द्र शाह चाहिँ अब
र सुन्नु न, धर्मगुरु एकछिन पख्नु न, धर्मगुरु धर्ममाताहरू संस्कारमा छैनन्, विधि र विधानमा छैनन्, गफ लाउने होइन, गफ लगाइसकेपछि पूर्ति हुनुपर्छ। सबिता यिनै अघि तपाईँले नाम भनेकाले प्रधानमन्त्री रवि लामिछाने भनेको थिए त हौ, यी अघि नाम भनेका मान्छेले नाम नभनौँ, प्रधानमन्त्री जेल जाँदैनन् भन्दै थिए त, फेरि मेरै कपी गरेछन् सबैले। जेल त मैले मात्रै बोल्या हो त, रवि लामिछाने जेल जाने कुराहरू। अब मुद्दा अझै चल्दैछ नि, अझ मुद्दा दर्ता हुनै बाँकी छ वीरगन्जको। अब उनको अब देखिसक्यो, अब दोषी नै देखियो त होइन, अब थाहा पाइहाल्नुभयो, कुरा आइसके। अब एमसिसीका कुरा पास भयो, अनि माताले त भन्यो मेरो नाम पनि लिएर गएका रहेछन् केही युट्युबहरू नि, भयो त। अब त माताको कुरा उनलाई नै सोध्नु भयो, हुन्छ, उनले भनेर हुन्छ पनि भनेर छ केही
युट्युबमा नभन्नु, तपाईँलाई पनि युट्युबमा त भन्ला नि फेरि, युट्युबहरू युट्युबमा इन्टरभ्यू दिने युट्युबमा त भन्ला नि।
भन्नुहुन्न हो भनौँ। ए दाजु युट्युब बोकेर आएपछि युट्युबै नै भन्नुपर्छ, चुप लाग्नु, हल्ला नगरौँ न दाजु।
युट्युब होइन, अहिले सबै भाषा भनौँ न, युट्युबरहरू भन्न मिल्छ।
युट्युबरहरू के तपाईँ पनि मसँग बाँध्न खोज्नुभयो क्या?
बाँध्न खोजेको होइन, तपाईँलाई मैले सिकाएको
होइन, यता सुन्नु न, कस्तो सिकाएको, म चाहिँ पत्रकारिता होइन र, मैले पनि 61 सालमा पत्रकारिता अध्ययन गरेको छु, के सोच्नु भएको छ, कार्ड देखाइदियो। अनि अर्को कुरा, अब त्यो युट्युबर भन्नलाई के फरक पर्यो त, यसो सबिते भन्दा रहेछन् क्या कोही कोहीले नि, सबिता भने जस्तै त्यो सुन्दा चाहिँ कस्तो हुँदो रहेछ होइन त, अलिकति
हो। त्यो सबिता माता बोल्दाखेरि कस्तो हुन्छ भन्नु न, जस्तो सबिते भन्दाखेरि तपाईँलाई चाहिँ पिन्च गरे जस्तो हुन्छ। सबिता माता भनेपछि
त्यति साह्रो डराउनु पर्दैन है दाजु। के अरे तपाईँको नाम, के अरे नाम तपाईँको?
आत्मादेखि सन्तुष्टि आयो नि, कम्तीमा पनि आत्मादेखि सन्तुष्टि आउनु।
तपाईँको नामले बोलाएको छैन, छोडिदिनु। यो युट्युब अमेरिकाको युट्युब च्यानल हो क्या, यो युट्युब भनौँ न त अमेरिकाको यो साधन हो कि यो बन्द हुनसक्छ। मैले त फेसबुक यो युट्युब मैले त हेर्दै जानु, यी चिज अब भरपर्दा छैनन्। हाम्रा प्राइभेट डाटा नागरिकता सबै हालिदिएर गरिदिएको छ, डलर आउँछ भन्छौँ, मक्ख पर्छौँ, हालिहाल्यो पासपोर्ट सबै, अब गइयो खेर, सबै डाटा गयो। यो खेल एकदम खत्तम हुँदैछ है। अब यहाँ जे जे बन्द हुँदैछ यी दुईवटा चिज पनि बन्द हुनसक्छ, हेर्दै जानु तपाईँ।
युट्युब र फेसबुक पनि बन्द हुन सक्छ।
हो त,
नयाँ भविष्यवाणी गर्नुभयो त तपाईँले।
गरेँ मैले
सरकारले यो विधेयक ल्याएको छ, यो विषयलाई लिएर भन्नुभयो कि तपाईँले?
विधेयक होइन, यस्ता विधेयकको कुरा हाम्रो सबैतिर बन्द हुने भयो। हाम्रो यो च्यानलै अमेरिकाले हेर्दै अब उनका मान्छे मात्रै राख्छ, सब खेदाउँछ। यो पनि बाढी मेरो 7-8 वर्षदेखि थियो, यहाँको नजोड न अमेरिकामा, उताबाट यता आऊ न, राजा फर्केपछि आउँछु भन्थे क्या सबै, राजै फर्किनलाई वेटिङ गरे जस्तो त लाग्यो। त्यही हो दाजु,
राजा फर्किनलाई विदेशीहरू पनि अब राजा पनि आउन थाले, विदेश गएकाहरू पनि आउँछन् भनेको
करोडौँ आउँछन्, यति म ग्यारेन्टी दिन्छु, करोडौँ राजतन्त्र फर्केकै भोलिपल्ट करोडौँले टिकट काटेर आउँछन्। त्यही हो मैले देखेको, करोडौँ फर्किन्छन्।
फर्किन्छन्। कहिले? 200 वर्षपछि, 200 वर्षपछि।
कति त्यो त्यस्ता कुरा नगरौँ न, मैले देख्न पाउँछु, तपाईँले देख्न पाउनुहुन्छ, हाम्रा हजुरबा हजुरआमाले ए बेला आइसक्यो भने 200 वर्ष हो त, चुप्प लागौँ अहिले, हल्ला किन बढी।
अनि कम्तीमा पनि तपाईँले हिन्ट दिनु होला कि माताजी?
ल अब अर्को क्वेसनतिर लागौँ।
ल माताजी।